म साइकल दोकानमा आएको छु। मेरो नानी अस्तिदेखि साइकल साइकल भनिरहेको थियो नि त, अनि यो लगिदिन आँटेको। यो यस्तो साइकलहरू चाहिँ कति पर्छ हौ यतिको चाहिँ? भाइ, यिनीहरू तर यो त जेन्ट्स हो कि क्या हो? 6 8 800। उयो पिङ्कबाट उयो पल्लो छेउको।
त्यो 7020।
अलि मिलाएर दिनुहुन्छ होला नि लाँदाखेरि त, होइन? अर्कोले साथीहरू, यो चाहिँ मेरो छोरीको साइकल होइन। अब यहाँ बाँधेर उसले चाहिँ लानु आँटेको छ। म चाहिँ अब यहाँबाट सिटीमा जानु पर्यो भनेर सोचिरहेको छु होइन। अब लगेपछि चाहिँ अलिकति भिडियो गरेर एक दुई मिनट कस्तो हुन्छ रियाक्सन, होइन त? आज त के साह्रो गर्मी हो, राम राम। ल जाउँ ल, म पनि जान्छु।
नयाँ हो गाडी।
त्यही त नि। यहाँ लक्ष्मी साइकल सेन्टर रहेछ नि त है। यहीँबाट चाहिँ लगिदिएको मैले मेरो छोरीलाई। ल साथीहरू, ऊ चाहिँ गयो, म पनि जानु। तपाईँ उता जानुहुन्छ? ए हो।
फोन गरेको भए। होइन, अब भाइ साथीहरू।
ल साथी, म चाहिँ सिटी चढिसकेँ उसलाई पठाएर होइन। अब भरे बेलुका जाँदाखेरि नै मै लगिदिनु पऱ्यो भनेर सोचिरहेको थिएँ। अब म नहुँदाखेरि अब यसो खेल्दाखेरि घुमिन्छ नि त भनेर चाहिँ मैले चाहिँ पठाइदिइसकेँ होइन। म चाहिँ अब हल्कासँगले कलर कलर गरेर के हुइ हुइ हुन्छ त, घरिघरि उतानो उतानो हुनुपर्छ हौ। आयो। कलर गरेर अनि चाहिँ घर जान्छु म। अस्तिदेखि गर्नु पर्यो भनेर चाहिँ सोचिरहेको थिएँ, अनि त्यत्तिकै टाइम पनि भएन, पनि गर्मी परिहाल्छ। अलिक दिन पछाडि चाहिँ गरेको, एक दिन चाहिँ हो अलिक सिल्की हुने भनेको, नत्र यसो पोको पाएरै हिँड्नु सजिलो त यही हो। कलर चाहिँ अस्ति पनि गर्न मन लागिरहेको थियो नि त, अनि त्यही भएर गर्नु पर्यो भनेर चाहिँ जाँदैछु है म। राति त यहाँनिर यो लाइन के भन्छ हौ, यस्तो भएर एकदम राम्रो देखिन्छ क्या लाइटहरू बलेर। नानीहरू नल्याइँदा पनि के भएन के भएन जस्तो हुने रहेछ। यतैतिर यही बाटो हिँड्दा हिँड्दा हैरान, झोला बोक्दै हिँडेको छ, झोला बोक्दै हिँडेको छ। अहिले चाहिँ नानी छैन र, नानी छैन, झोला पनि छैन, आरामले हिँडिरहेको छु क्या। आयो है। हजुर। साथीहरू, मेरो चाहिँ सुरु हुँदैछ है। मेरो चाहिँ कलर भइसक्यो खासै। साथीहरू, कलर भइसक्यो है मेरो चाहिँ। म चाहिँ साथीहरू यहाँ हिँड्दैछु एक्लै होइन, कपाल फुई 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 पारेर एक्लै हिँड्नको मजा पनि फाल्टै हुँदो रहेछ है। कोही कोही बेला चाहिँ नानीहरूसँग हिँड्दा चाहिँ साह्रै झ्याउ हुन्छ नि त। कपाल कलर गरिसकेर चाहिँ मैले खाजा खाँदैछु साथीहरू, चाउमिन। अनि खाजा खाइवरी घर जानु पऱ्यो। यस्तो चाहिँ दिउँसोमा कि तर घाममा चाहिँ देखिन्छ। खाँदा खाँदै पाप पो आउँछ होला हौ, दिमाग खराब। जति हाँसो त्यति निस्किन्छ फेरि। मर्छु होला हौ म हाँसेरै ज्या। घाममा चाहिँ पुरै साइनिङ आउने रहेछ नि त हौ, अन्त के गर्नु र। ल साथीहरू, म चाहिँ यहाँ घर घुर्दैछु है अब टक्कसँगले होइन। घाममा चाहिँ आउने रहेछ है। ल त मन पर्यो साथीहरू हजुरहरूलाई यो मेरो कलर? सिटीले त के हो मेरो कपाल त आमा। आज एक दिन त अब यत्तिकै यत्तिकै हो नि त, कपाल तानेको दिन थोरै हल्का हुँदैन कपाल। ए भिडियो बनाउँदै हिँडेको नि म।
कानतिर पनि देख्दिनँ,
कानतिर पनि देख्नु भएन अरे। अनि हल्का मैले काटेको पनि छु कपाल। होइन, यहाँ बोल्दैछु म। हजुर हजुर। अनि कति यत्तिकै हेरेको भन्नुहुन्छ होला कि यो मेरो माला चाहिँ नि जहिले यस्तो हुन्छ क्या, यस्तो गरेर अनि यस्तो गरेर हिँडेको। साथीहरू, अस्ति सुँगुर बेचेको थिएँ, त्यो पैसा पनि सक्यो फाइनली आजदेखि चाहिँ। के गर्नु के गर्दा के गर्दा पैसा त स्वाट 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 सकेर अब चाहिँ अब गाउँमा धुँधाइ दिने जस्तो भइरहेको छ। अब चाहिँ चुप लागि घरै बस्ने। अब बबाल साइनिङ दिँदो रहेछ नि त घाममा चाहिँ है। अझै यतापट्टि त ल त साथी, जिन्दगानीमा अब कति कपाल छोइराख्नु। अब घर गएर एकैचोटि भिडियो बनाउँछु। अघि हिँड्ने बेलामा मेरो नानीले मोबाइल हेरेको थियो नि त, अनि चार्ज छैन क्या। घर पुगेपछि एकैचोटि भेट्नुपर्छ ल। ल साथीहरू, म चाहिँ अघि घर आइपुगिसकेको थिएँ नि त, अनि त्यहाँबाट एडिट गर्नु पऱ्यो भनेर भनेको त भिडियो त अन्तिम गरेकै रहेन रहेछ क्या। अनि त्यहाँबाट अब चाहिँ अन्तिम गरेर एडिट गर्नु पऱ्यो भनेर सोचिरहेको छु। आजको भिडियो चाहिँ यस्तै भयो, आजको दिन पनि यसरी नै बित्यो होइन साथीहरू। कस्तो लाग्यो होला हजुरहरूलाई मेरो भिडियो होइन? आज त किन हो धेरै हिँडिरहेर होला, पुरै जिउ बले जस्तो भइरहेछ क्या, थाके जस्तो भइरहेछ, बोल्न पनि जागर लागेको छैन हौ मलाई त। र साथीहरू, यति भन्दै हजुरहरूसँग चाहिँ बिदा माग्न चाहन्छु। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई।